नमस्कार, म भुवन तिमिल्सिना। जनजातिका खास मुद्दामाथि छलफल गर्न आज हामी जनजाति समूहको बाहुल्यता रहेको कास्की जिल्लाको पोखरा नगरी आएका छौँ। अनि हामीसँग पटक पटक मन्त्री बनिसक्नुभएका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य चक्र प्रसाद बास्तोला र नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष पासाङ शेर्पा हुनुहुन्छ, जो अहिले सभासद समेत हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरी हामीसँग हाम्रा संवाददाता सुशील शर्मा पनि हुनुहुन्छ। सुशील, स्वागत छ कार्यक्रममा।
नमस्ते भुवनजी।
पोखरा स्थित फुलबारी रिसोर्टमा रेकर्ड हुँदै गरेको कार्यक्रममा सहभागी हुन कास्की जिल्लाको विभिन्न भागबाट, विभिन्न ठाउँबाट करिब 90 जनाको हाराहारीमा सर्वसाधारण जनजाति विशेष गरी आज हामीसँग कार्यक्रममा सहभागी हुनुहुन्छ। यहाँहरूलाई पनि कार्यक्रममा स्वागत छ। हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। छलफलको सुरुवात गरौँ एक रिपोर्टबाट। हाम्रा संवाददाता रमा पराजुलीले संविधान सभामा जनजातिहरूको प्रतिनिधित्व कस्तो छ यो सम्बन्धमा एक रिपोर्ट तयार पार्नुभएको छ। आउनुहोस् त्यो रिपोर्ट हेरौँ।
संविधान सभाको एक तिहाई अर्थात् झन्डै 200 सभासद जनजाति छन्। सन् 2001 को जनगणना अनुसार कुल जनसङ्ख्याको 37% जनजाति छन्। त्यसैले संविधान सभामा उनीहरूको प्रतिनिधित्व कुल जनसङ्ख्याको अनुपात नजिक पुगेको छ। उनीहरूको यस्तो प्रतिनिधित्व प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली तथा मनोनयनबाट भएको हो। यद्यपि कानुनी हिसाबले मान्यता प्राप्त 59 मध्ये करिब एक चौथाइ जनजातिको प्रतिनिधित्व भने अझै पनि संविधान सभामा हुन नसकेको बताइन्छ। सरकार र जनजाति महासङ्घबीच सबै जनजातिबाट कम्तीमा एकजनाको प्रतिनिधित्व संविधान सभामा गराउने सहमति करिब एक वर्ष अघि भएको थियो। दोस्रो जनआन्दोलन अगाडि जनजातिका मुख्य मागमा हिन्दू अधिराज्यका ठाउँमा धर्मनिरपेक्ष राज्य, नेपाली र अन्य भाषाबीच विद्यमान विभेदको अन्त्य र मातृभाषामा शिक्षा आदि थिए। राज्यका विभिन्न संयन्त्र र इकाइहरूमा जनसङ्ख्याको अनुपातमा उपस्थिति र आरक्षण अर्को मुख्य माग थियो। जनआन्दोलन दुई वरपर आइपुग्दा सङ्घीय राज्य प्रणाली पनि प्रमुख माग बनिसकेको थियो। जाति, भाषा र भौगोलिक आधारमा सङ्घीय राज्य बनाइनुपर्ने उनीहरूले बताउँदै आएका छन्। संविधान सभामा जनजातिको प्रतिनिधित्व तीन प्रमुख राजनीतिक दल मार्फत भएको छ। त्यसैले आगामी दिनमा राजनीतिक दलका अडान र जनजातिका माग पूरा गर्ने सवालमा संविधान सभामा तनाव कायमै रहने विश्लेषकहरूको धारणा छ।
यो त एउटा रिपोर्ट थियो संविधान सभामा जनजातिको उपस्थिति कस्तो छ भनेर। यहाँ उपस्थित कोही सर्वसाधारण एउटा प्रश्न राख्न चाहनुहुन्छ भने यहाँलाई कार्यक्रममा प्रश्न राख्न म अनुरोध गर्दछु।
म ज्योति भट्टचन, यहाँहरू सबैलाई नमस्कार। आजभन्दा एक वर्ष, लगभग एक वर्ष भएको सरकार र जनजाति महासङ्घको सहमति अनुसार सबै 39वटै जनजातिहरूको प्रतिनिधित्व संविधान सभामा गरिनेछ भनेर भएको थियो। जबकि अहिले आएर एक चौथाइ जातिहरूको प्रतिनिधित्व हुन नसकेको सन्दर्भमा अबको संविधानमा जनजातिहरूको, त्यो पनि अल्पसङ्ख्यक अति सीमान्तकृत लोपोन्मुख अवस्थामा रहेका जनजातिहरूको हक र हितको प्रत्याभूत कसरी संविधानमा यहाँहरूले गर्नुहुन्छ, त्यो मेरो सवाल छ।
पासाङजी, के छ जवाफ?
भावी दिनमा हामीसँग के एउटा सङ्केत मिलेको छ भने अब आउने संविधानको लेखन प्रक्रियामा पनि आदिवासी जनजातिहरूले फेरि पनि विभेद गर्नेछन् र आदिवासी जनजाति आन्दोलनकर्मीहरूले अब आन्दोलनको तयारी गर्न सकेन भने संविधान सभाले मात्र चाहिँ यो सबै कुराहरू लेख्ने छैनन् भन्ने कुरा महसुस गरेर हामी आदिवासी जनजातिहरूले ती सबै छुटेका जातिहरूको हक अधिकार सुनिश्चित गर्नको लागि र नछुटेर त्यहाँ पुगेकाहरूको लागि पनि त्यो संविधान सभाहरूले मात्र रहेका जनजातिले मात्र केही गर्न सक्दैनन्, उहाँहरूलाई सहयोग गर्नको लागि र संविधान सभा सही बाटोमा संविधान लेखन गर्नको लागि जो हामी जाति भाषा र क्षेत्रगत स्वायत्तताको आधारमा संविधान हुनुपर्दछ भनेर भनिराखे, राज्य सभा पुनर्संरचना हुनुपर्छ भनेर भनिराखेका छन्। यी सबै कुराहरू व्यवस्थित र सुनिश्चित गर्नको लागि आन्दोलनको आवश्यकता भएको हुँदाखेरि हामीले पनि फेरि हाम्रो आन्दोलन हिजोको जस्तोको आन्दोलनको शक्तिबाट हुँदैन, आन्दोलनको उचाइ र शक्ति योभन्दा अत्याधिक बढी मात्रामा चाहिन्छ भनिसकेपछि हामीले अहिले ती सबै कुराहरू व्यवस्थित गर्नको लागि आन्दोलनलाई ध्यान केन्द्रित गरेर अहिले हामी सङ्गठन विस्तारको प्रक्रियामा छौँ।
केही समय अगाडि तपाईँले भन्नुभएको थियो कि पहिला भएको सम्झौता अनुसार चाहिँ सबै जनजातिको प्रतिनिधित्व संविधान सभा भएन, त्यसकारण चाहिँ म संविधान सभाको सदस्य बन्दिनँ भनेर अड्डी लिनुभएको थियो। अब त्यो कुरा नहुँदै तपाईँ गल्नुभएछ, संविधान सभाको सदस्य पनि अस्ति भर्खर शपथ खानुभयो कि अरे, अब तपाईँको कुरा हामी जनताले किन खाने?
जुन दिन मैले संविधान सभाको सभासद निर्वाचित भइसकेपछि मैले नाम फिर्ता लिने काम गरेँ, म मेरो व्यक्तिगत निर्णयबाट गरेँ हुँ।
तर म जनजाति महासङ्घको अध्यक्ष पनि हुँ, म पासाङ शेर्पा मात्र होइन। त्यसपछि जातीय सङ्गठनहरू, नेपाल आदिवासी जनजाति महासङ्घको जातीय सङ्गठनका पदाधिकारीहरूसँग बसेर सरसल्लाह गरियो। अनि त्यसपछि एउटा सल्लाहबाट के भन्ने भयो भने हामी जति त्यहाँ पुग्न सक्छौँ पुग्नुपर्छ र त्यहाँ पनि आवाज उठाउनुपर्छ, तर त्योभन्दा बढी मात्रामा आन्दोलनको तयारी गर्नुपर्छ।
जतिसुकै समावेशी भने पनि अब सबै जनजातिको चाहिँ सहभागिता देखिएन संविधान सभामा। अब सबै जनजातिको हक हितमा चाहिँ नयाँ बन्ने संविधान लेखिन्छ भनेर कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ तपाईँ? होइन, वास्तुलाजीको जवाफ लिउँ।
होइन, मैले त्यही भने,
अहिले 59 जातिको कुराहरू भयो र तिनीहरू चाहिँ संविधान सभामा चाहिँ नि उनीहरूको प्रतिनिधित्व भएन भन्ने सवाल आयो। मलाई के लाग्दछ भनेदेखि संविधानमा उपस्थित विभिन्न पार्टीहरू, विभिन्न दलका व्यक्तिहरू र विभिन्न जाति नेसनालिटिजका व्यक्तिहरूले अरूलाई समेत पोलिसी रूपमा प्रतिनिधित्व मात्रै विषय होइन, यो पोलिसीको विषय हो। हामीले नेसनालिटिज अथवा माइनोरिटिज अथवा अरू जातिहरूका बारेमा कस्तो राष्ट्रिय अवधारणा राख्दछौँ, मलाई लाग्छ त्यो इम्पोर्टेन्ट कुरा हो।
हामीसँग दर्शक लहरको अगाडि अधिवक्ता सुरेन्द्र थापा मगर पनि हुनुहुन्छ। थापाजी, संविधान सभामा जनजाति सभासदहरूको जुन प्रकारको उपस्थिति छ, प्रतिनिधित्व छ, यसले चाहिँ कानुन लेखन प्रक्रियामा चाहिँ खास के प्रभाव पार्न सक्छ, के असर हुन सक्छ होला?
मैले यसलाई विश्वासको रूपमा लिएको छैन। अन्तरिम संविधानको धारा 138 मा राज्यको पुनर्संरचना गर्नेको निम्ति एउटा उच्च स्तरीय आयोग बनाउने भनेर भनिएको छ। अहिलेसम्म कुनै पनि दलले त्यो उच्च स्तरीय आयोग बनाउन एउटा सुरसार समेत गरेका छैनन्। यस्तो अवस्थामा जनजातिहरूले जनजातिको सवालमा, राज्यको पुनर्संरचनाको सवालमा अब काम हुन्छ भनेर विश्वास कसरी गर्ने? सबभन्दा ठुलो प्रश्न भनेको त्यहाँ रहेको छ।
भनेपछि पर्याप्त कानुन लेख्ने सम्भावना तपाईँ कम देख्नुहुन्छ।
सम्भावना पनि छैन। अहिले भएका राजनीतिक दलहरूले जनजातिको बारेमा गर्छन् भन्ने विश्वास कसरी लिने?
तर जनजातिहरू जुन प्रकारले उपस्थित छन् संविधान सभामा, उहाँहरूबाट तपाईँहरू आशावादी हुनुहुन्न?
संविधानमा एउटा भ्रम छ, जनजातिहरूको सङ्ख्या बनाइएको छ। लेख्ने सवालमा कसले लेख्छ भन्दाखेरि अर्को जातिले लेखेर उहाँहरूले ताली पिट्ने ठाउँमा मात्र लैएको छ।
जनजातिको मुख्य समस्या गरिबी पनि हो भनिन्छ। गरिबीबाट पीडित व्यक्तिलाई भेटेर हाम्रा संवाददाता मेघराज रसाइलीले एउटा रिपोर्ट तयार पार्नु भएको छ।
काठमाडौँ उपत्यका बाहिरको ललितपुर स्थित नल्डु गाविसको जङ्गलमा प्राय बाख्रा चराउँदै गरेको भेटिन्छन् पूर्णबहादुर तामाङ।
नाति पनातिहरू खेलाउँछ है, बिहानभरि नाति पनाति खेलाउँछ। अनि दिउँसो भएपछि अनि यो बाख्रा चराउने, अनि छोरो बुहारीलाई भात तुलाएर कतै जाँदाखेरि खाना तुलाएर राख्ने, अनि त्यहाँ उनीहरू खाएपछि म बाख्रा चराउन आउँछु। त्यति हो मेरो काम।
जनजाति समुदायको ठूलो हिस्सा गरिबीबाट पीडित बनेको विभिन्न तथ्याङ्कहरूले देखाएका छन्। पूर्णबहादुर तामाङले पनि आफ्नो जीवन त्यही समस्याले घेरिएको बताए। संविधान सभाबारे राम्ररी नबुझेको बताउने उनले नयाँ संविधानले चाहिँ जनजातिहरूको गरिबीलाई अन्त्य गर्नुपर्छ भन्ने इच्छा प्रकट गरे।
यो त अब संविधानले के गर्नु पर्यो भने गरिब जनतालाई भाउमा अलिक कम गर्नु पर्यो, केटाहरूले रोजगार पाउनु पर्यो, गरिबको पनि काम गर्नु पर्यो, गरिबले पनि बोल्नु ठाउँ चाहियो नि। साहु महाजनले मात्रै पैसाले मात्रै बोल्ने हुन्छ त? हाम्रो यो गाविसमा 200 300 400 पुग् नपुग दूरी होला, त्यतिमा 300 जना पनि रोजगार छैन कि हाम्रो गाउँ। अनि सबैले त्यो कमाउने खाने, कोहीले गोल बोक्छ, कोहीले दाउरा बोक्छ, कोहीले रक्सी बोक्छ, होइन? अनि त्यसो गरेर मात्रै खाने हाम्रो गाउँ। गरिबलाई त्यसो हुनु भएन, सबै बराबर गरेर बराबर हुनु पर्यो।
पासाङजी, सभासद भइसकेपछि एउटा जनजाति नेताका हैसियतले चाहिँ तपाईँले त्यस्ता मुद्दालाई चाहिँ कसरी उजागर गर्नुहुन्छ संविधान सभामा?
संविधान सभामा म आदिवासी जनजातिको नेतृत्वको हैसियतबाट, आदिवासी जनजातिको तर्फबाट हामी राज्य पुनर्संरचना कस्तो चाहन्छौँ, संविधान कस्तो चाहन्छौँ, जातीय स्वायत्तता र स्वशासन कस्तो चाहन्छौँ भनेर नेपाल आदिवासी जनजाति महासङ्घले जुन अवधारणा तयार पार्छ र त्यही अवधारणालाई त्यहाँ टेबल गर्छु। तर त्यहीँबाट सबै कुराहरू हुन्छ भन्ने कुरामा म पनि विश्वस्त छैन। त्यसैले गर्दाखेरि पनि हाम्रो आन्दोलनको आवश्यकता परेको छ।
होइन, अब संविधान सभा छ, त्यहाँभित्र के आन्दोलन गर्ने? अब त्यहाँ चाहिँ आन्दोलन गऱ्यो भने संविधान सभै हुँदैन। मैले चाहिँ त्यो भन्दैछु, किनभने संविधान सभा एउटा अपर्च्युनिटी, एउटा मौका पनि छ, एउटा च्यालेन्ज पनि छ। मलाई के लाग्दछ भने यो राष्ट्रको निर्माण एकै गोमा एकै झमेटामा हुँदैन, त्यो सनै सनै हुने प्रक्रिया हो। मलाई लाग्दछ संविधान सभा एउटा ठुलो मौका आएको छ र अहिले यताबाट प्रश्न आयो कि राज्यको पुनर्संरचनाको आयोग बन्न सकेन, त्यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो। किनभनेदेखि त्यो बनेको भएदेखि के हुन्छ भने अहिले उठेका धेरै सवालहरू सायद उठ्ने थिएनन् या तिनीहरूको समाधान पहिल्यै हुन्थ्यो। त्यस मानेमा हाम्रा दलहरूको र हाम्रा सरकारहरूको कमजोरी रहेको कुरा हामीले महसुस गर्नुपर्छ।
अब यहाँहरूको केही प्रश्नहरू लिउँ।
मेरो नाम भीमबहादुर थापा मगर। हाम्रो जनजातिको माथिको पदाधिकारी नगण्य छ भन्नुपर्दा जस्तो सिडिओ लाइन हेरौँ, एलडिओ लाइन हेरौँ, त्यसमा निजामती कर्मचारी, प्रहरी, सेनामा भनौँ जनरलहरू भनौँ त्यो लेभलको कोही पनि छैन। र हामीलाई सुन्नुहोस्, यो हामीलाई के हुन्छ भने कोटा तोकेको हुनुपर्छ।
अब प्रश्न के छ तपाईँको त्यसो भए?
हामी 59 जनजातिलाई नोकरीमा कसले यो हाम्रो जनसङ्ख्याको आधारमा कोटा तोकेको हुनुपर्छ।
मेरो नाम उषा तमु, अमरदीप वडा नम्बर 16बाट। आदिवासी जनजातिका युवाहरू हातमा डिग्री लिएर अरबको खाडी, त्यसै गरी अफगानिस्तान, इराक, मलेसियामा भौतारिरहेको छ, त्यसको लागि के सोच छ?
बास्तोलाजीबाट सुरुवात गरौँ न जवाफ।
अब दुईवटा प्रश्न आएको छ यहाँ, पोभर्टी अथवा गरिबी र बेरोजगारीको। मलाई के लाग्दछ भनेदेखि यो गरिबी र अनइम्प्लोइमेन्ट अथवा बेरोजगारी यो राष्ट्रिय प्रश्न हो, यो जातीय स्पेसिफिक छ जस्तो मलाई लाग्दैन। यो युनिभर्सल छ। नेपालमा अहिले बेरोजगारी हरेक जातका मान्छेहरू छन्, जम्मै डिग्री लिएर बसेका छन्। अब त्यो चाहिँ के भन्न पर्छ भने फेरि हामी राजनीतिक कर्मी, हामी पार्टी, हामी सरकार बनाउने मान्छेहरू, मलाई लाज के लागिरहेछ भनेदेखि हामी बिजुलीको धनी, बिजुलीमा पावर सर्टेज छ हो। हामी चाहिँ नि तपाईँको काठमाडौँको फोहोर मैलाको कुरा गर्नुहुन्छ भने हामी फोहोर मैला साफ गर्न सक्दैनौँ हो। हामीलाई संविधान सभा छ, हामी समस्या समाधान गर्न सक्दैनौँ भन्दाखेरि मलाई के लागिरहेछ भनेदेखि नेपालीहरूको बिचमा त्यो म्यानेजमेन्टको क्षमता, त्यो राजनीतिक दूरदृष्टि, एउटा प्रतिबद्धताको अभाव भएको मैले देखिरहेको छु।
पासाङजी, अब तपाईँ त नियम कानुन संविधान बनाउने ठाउँमा पुग्नु भएको छ, अब त्यस्तो व्यवस्था गर्न चाहिँ तपाईँको पहल के हुन्छ?
अहिले जुन राज्य संरचना छ त्यसैको कारणले गर्दाखेरि यो सबै भइरहेको छ। अहिलेको राज्य संरचना केन्द्रीकृत छ, जो काठमाडौँमा केन्द्रित छ। गाउँ विकास समितिको एउटा सचिव नियुक्ति गर्नु पर्यो भने काठमाडौँमा आएर मन्त्रालयमा सोर्स फोर्स लाउनुपर्छ। कसरी चाहिँ सम्भव छ कि आदिवासी जनजातिको चाहिँ त्यो पहुँचसम्म पुग्न सक्दछ? काठमाडौँमा कुन समुदाय बसेर चाहिँ शासन गरिरहेको छ? त्यसैले गर्दाखेरि हामी भनिरहेका छौँ राज्य चाहिँ सङ्घीय राज्य हुनुपर्दछ। सबै सङ्घीय राज्य भइसक्दाखेरि अहिले नेपालका अर्थविदहरू फेरि के पनि भन्छन् भने सङ्घीय राज्य धेरै बन्यो भने राज्यको खर्च बढ्छ भनेर भनिरहेको छ। खर्च बढ्छ भनेको के हो भन्दाखेरि धेरैवटा रोजगारीमा तलबहरू दिनुपर्छ, भत्ता बाँड्नुपर्छ, सङ्घहरूमा धेरै कामहरू हुन्छ। तर जति खर्च बढ्छ, जति कामहरू बढ्दै जान्छ, त्यहाँदेखि उत्पादन पनि बढ्दै जान्छ। त्यसैले गर्दाखेरि हामी भनिरहेको छौँ सङ्घीय राज्य निर्माण हुनुपर्छ र सबै सङ्घीय राज्यहरूमा जतिसुकै रोजगारीहरू वृद्धि हुँदै जान्छ, खर्च बढ्दै जान्छ, त्यति नै उत्पादन पनि वृद्धि हुन्छ। त्यसपछि बल्ल समुन्नत नयाँ नेपाल पनि निर्माण हुन्छ।
चक्रजी, यहाँले यो व्यवस्थापनको क्षमताको कमीको कुरा उठाउनुभयो। तपाईँहरूको दल त वर्षौँसम्म सरकारमा बसे, तपाईँ पनि पटक पटक मन्त्री भए मान्छे। यो व्यवस्थापन क्षमताको कमी घटाउनलाई चाहिँ केही नगरेर तपाईँ चाहिँ सुतेर बस्नुभयो?
हामी मात्रै सुतेनौँ, अब अरू पार्टीका पनि सुते जस्तो लाग्छ के। किनभनेदेखि मैले अघिदेखि के भन्दैछु भनेदेखि हामी यो देशलाई यो गरिबीबाट, अनइम्प्लोइमेन्टबाट, यो विकासको यो अवस्थाबाट मुक्त गर्नको निम्ति अगुवा भएर हिँडेपछि हामीले यति गर्न सक्यौँ भन्ने ठाउँमा हामी हुनुपर्दछ। यो पहिलो जनआन्दोलनदेखि अहिले यहाँसम्म आइपुग्दाखेरि कसैको त्यो भन्ने हैसियत बनिसकेको जस्तो मलाई लाग्दैन।
यो पासाङजीले नि पटक पटक आन्दोलनको कुरा गरे हुनुहुन्छ, अथवा भर्खरै एमालेको कोटाबाट संविधान सभाको सदस्य बन्नुभयो, त्यो पनि आन्दोलनको उपलब्धि हो।
पटक पटक आन्दोलनको कुरा त म किन नगरौँ, मैले अघि भनिसकेँ परिवर्तन आन्दोलनले हो।
पटक पटक सदस्य बन्न पाइन्छ भनेर हो कि?
म पनि त्यहाँ आन्दोलनकै उपलब्धि हो, म पनि यहाँ पुगेको छु। तर जहाँ तपाईँले भन्नुभएको छ एमालेको कोटाबाट भन्ने, मैले भनिरहेको छु कि यो दुर्भाग्यपूर्ण हो, यसरी राजनीतिक दल भागबण्ड गर्नुहुन्न थियो।
साझा सवाल।
अब फेरि यहीँ उपस्थित एकजना सर्वसाधारणको प्रश्न।
मेरो नाम पानबहादुर घरती। नेपाली काङ्ग्रेस जहिले पनि सत्तामा चाहिँ भएको पार्टी भयो र हालसम्म पनि हेर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस चाहिँ जनजातिको चाहिँ सवालमा चाहिँ त्यति गम्भीर भएको पनि लागेन। जस्तै अहिले पनि हाम्रो प्रथम चरणमा चाहिँ एउटा प्रश्नको सिलसिलामा चाहिँ अब जनजातिहरू चाहिँ रोजगारीको क्षेत्रमा पछाडि छन् भन्दाखेरि हामी सबै नेपाली जो रोजगारीको क्षेत्रमा पछाडि छौँ, यस्तै किसिमको चाहिँ नीति चाहिँ नेपाली काङ्ग्रेसमा भएको हुनाले चाहिँ अब जनजाति आदिवासी जनजातिको चाहिँ समस्या जहीँको तहीँ छ र अब यसको जिम्मेवारी नेपाली काङ्ग्रेसले लिन्छ कि लिँदैन?
मैले अघि भनेकै कुरामा म फेरि अड्छु। जिम्मा लिने कुरा भन्दा त अघि मैले जिम्मा लिइसकिनँ र लिए जस्तो लाग्यो होइन। राजनीतिक कर्मीको हिसाबले मैले राजनीतिक नेता र दलहरूको क्षमताको कुरा गरेँ होइन, र गर्न नसकेको कुरा पनि त्यो जिम्मा लिएकै जस्तो लाग्छ मलाई। र कुरा चाहिँ के हो भने नेपाली काङ्ग्रेस अहिलेसम्म, आजको दिनसम्म, अस्तिको आन्दोलनसम्म हामीहरू लोकतन्त्रको विषय चाहिँ नि प्रमुख भयो। लोकतन्त्रमा अहिलेको कुरा गर्नुहुन्छ भनेदेखि लगातार सङ्घर्षरत रहने चाहिँ नि पार्टी रहेको छ। त्यसकारणले विभिन्न अरू इस्युतिर, पोभर्टीतिर अथवा चाहिँ जनजातिको कुराहरूतिर नगएको, ध्यान नपुगेको कुरा हुन सक्दछ र त्यसका प्रति नेगेटिभ छ भन्ने कुरा चाहिँ नि पटक्क म स्वीकार गर्न तयार छैन।
सुशीलजी, अहिले यो जनजातिकै कुरालाई फर्केर हेर्ने हो भने संविधान सभामा चाहिँ विभिन्न जनजातिका प्रतिनिधिहरू विभिन्न पार्टीबाट चाहिँ आएको देखिन्छ। अब जनजातिको एकता यो हिसाबले हेर्दाखेरि कतिको सम्भव छ? उनीहरू मधेसी जनता जत्तिकै शक्तिशाली रूपमा अगाडि आउन सक्लान्?
मलाई लाग्छ यो पार्टीगत आधारमा विभाजित भए पनि जनजातिका प्रतिनिधिहरूले आफ्नो दलमा राम्रोसँग दह्रोसँग कुरा राख्न सक्यो भनेदेखि निश्चय नै उनीहरूको कुरालाई व्यवस्था गर्न सक्ने स्थितिमा कुनै पनि पार्टी हुँदैन र जनजातिकै आधारमा छुट्टै पार्टी गठन गरेर या मात्रै एक हुन्छ भन्ने त्यसको ग्यारेन्टी हुँदैन। यो तराईकै दलका सन्दर्भमा पनि देखिन्छ। तराईका दलहरूमा हामीले देखेका छौँ एउटा पार्टी गठन भएर टुक्रा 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 हुने जुट्ने टुक्रा हुने प्रशस्त देखिएको छ। त्यसैले मुख्य कुरा चाहिँ वैचारिक आधारमा यो गठन भएका पार्टीहरूभित्रै जनजातिका आफ्ना समस्याहरू मुद्दाहरूलाई चाहिँ बलियो रूपमा र इमान्दारीपूर्वक राख्न सकियो भनेदेखि त्यसैबाट नै समाधान चाहिँ खोज्न सकिन्छ यो जनजाति समस्याहरूको जस्तो लाग्छ।
अब तपाईँको विचार पनि बुझौँ, जनजातिमा एकता सम्भव छ कि छैन?
मेरो नाम इमान सिंह गुरुङ, नेपाल कम्युनिस्ट पार्टी संयुक्त केन्द्रीय सदस्य। जनजाति एकताको खाँचो छ, किन त भन्दाखेरि राज्य सत्ताले आजसम्म यसलाई व्यवस्था गर्दाखेरि यो अनिवार्य छ, अनिवार्य छ र हुन्छ पनि। यो समयको माग हो, समयले छोड्दैन, तर ढिलो चाहिँ यो हुनुपर्छ। किनभने राज्य सत्ताले अहिलेसम्म तपाईँको चाहिँ यति खेलबाड गरिरहेको छ, यत्रो चाहिँ तपाईँको चाहिँ 59 जनजातिमाथि, र अझै पनि चाहिँ त्यही हिसाबले आज हाम्रो पासाङ चाहिँ ट्याप टिपेर लिएर आइदिनु भएको छ। तर आज हाम्रो जो जाति सङ्गठन भने त शुद्ध हुनु पर्यो। त एउटा पार्टीमा लगेर गाँस दिँदाखेरि के हुन्छ, त्यसमा विवाद हुन्छ। यो कसले किन गर्यो? राज्य सत्ताले गर्यो। त्यो यो राज्य सत्ताको विरुद्धमा के भन्दा चाहिँ जनजातिको चाहिँ एकताको आवश्यक छ।
एकता, आदिवासी जनजातिको एकता दुईटा ढङ्गबाट हेर्न सक्छौँ। एउटा कामको लागि एकता र एउटा सैद्धान्तिक आधारको एकता। अहिले आदिवासी जनजातिको सैद्धान्तिक आधारमा हामी एकजुट छौँ कि हामी भनिरहेका छौँ जाति, भाषा र क्षेत्रगत स्वायत्तताको आधारमा एकता के अरे सङ्घीय राज्य हुनुपर्छ, जातीय स्वशासन हुनुपर्छ भनिरहेका छौँ। त्यसमा चाहे जुनसुकै राजनीतिक पार्टीमा लागोस्, माओवादी होस्, काङ्ग्रेस, एमाले, जुनसुकै पार्टीमा होस्, सबैको एकमत छ। त्यसकारण यो हामी सैद्धान्तिक रूपमा एक ठाउँमा आइसकेका छौँ। अब यसलाई राज्यले रेस्पोन्स राम्रोसँग गरेन भने, दलहरूले यो सैद्धान्तिक मान्यताको एकतालाई, जनजातिको भावनाको एकतालाई रेस्पोन्स गरेन भने अनि कार्यक्रमिक रूपमा पनि जनजातिहरू एकता एक ठाउँमा आउनुपर्ने अवस्था आउन सक्छ।
हस्, धन्यवाद पासाङजी। हामीसँग दर्शक लहरको अगाडि प्राध्यापक मिना गुरुङ पनि हुनुहुन्छ। मिनाजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जनजातिको चाहिँ यो राज्यमा एकदमै न्यून सहभागिताको कारण चाहिँ तपाईँले के देखिरहनु भएको छ?
यो चाहिँ वास्तवमा राज्यले नै विस्थापित गरेको जनजातिलाई। जनजाति चाहिँ असक्षम भएर, जनजाति चाहिँ नि उसले चाहिँ काम गर्न नसकेर चाहिँ नि जनजातिलाई पाखा पारिएको होइन कि राज्यले नै त्यस्तो नीति कहिले पनि बनाएन कि जनजातिलाई समावेश गर्नुपर्छ, जनजाति पनि यो राज्यको चाहिँ नि एउटा सिटिजन हुन् भन्ने खालको पनि गरेन। अहिले जनजातिको मुद्दा उठाउँदाखेरि अहिले पनि तथाकथित एकदमै आफू चाहिँ नि कम्युनिस्ट हुन् भन्नेहरूले पनि के गरे त भन्दाखेरि यो वर्गीय मुद्दा हो, यो राजनीतिक, यो चाहिँ जनजातिको मुद्दा होइन, यो चाहिँ वर्गीय मुद्दा हो भनेर चाहिँ वर्गतिर लगेर जोडिदिने। यसरी चाहिँ के त भन्दाखेरि हाम्रो पहिचान हामीले आफैले चाहिँ जोगाउनुपर्छ भन्ने कुरामा पनि हामी एकमत हुन सक्छौँ। र यो चाहिँ हामीलाई यति साह्रो चाहिँ भाइलेन्स गरिएको छ कि यो राज्यले नै भाइलेन्स, त्यस कारण जनजातिले अहिले खोजेको भनेको चाहिँ नि राज्यको भूमिका हो।
अब पासाङजी, तपाईँ जनजाति नेता त पक्कै हुनुहुन्छ, तर तपाईँलाई नेकपा एमाले अब संविधान सभामा सदस्यता दिलायो। अब तपाईँ एमाले बाहेक अरू दललाई समर्थन गर्ने जनजातिको पक्षमा बोल्नुहुन्छ भन्ने कुराको के ग्यारेन्टी छ?
म सभासदमा पुग्ने हैसियत म एमाले पार्टीबाट होइन कि मन्त्री परिषदबाट मनोनित संविधान सभाको सभासद हुँ, यसै कार्यक्रम मार्फत भन्छु। तर के हो भने म एमाले समर्थक हुँ, हिजो पनि एमाले समर्थक इमान्दार कार्यकर्ता हुँ, आज पनि छु र भोलि पनि रहन्छु। तर संविधान सभासदमा पुग्ने हैसियत र त्यहाँ पुग्ने व्यवस्था भनेको मैले बुझेको संविधान त म राज्यबाट मनोनित मात्र हुँ, म एमालेको हो भनेर भन्न सक्ने छैन।
एमाले ठाउँ नदिएको भए अहिले तपाईँ संविधान सभाको सदस्य हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
होइन, एमाले नपठाएको भए म हुने थिइनँ होला, तर एमाले मलाई किन ल्यायो त भनेर भन्दाखेरि आदिवासी जनजाति आन्दोलनकर्मी हो, यसलाई पनि ल्याउनुपर्छ भनेर ल्यायो। त्यसमा अब त्यसलाई तपाईँ तौलेर हेर्नुहोस् कि आन्दोलनको ऊर्जा आदिवासी जनजातिको आन्दोलनको कारणले गर्दाखेरि एमाले ल्यायो वा एमालेको कारणले गर्दाखेरि म त्यहाँ पुगेँ भनेर भन्दाखेरि म आदिवासी जनजाति आन्दोलनकर्मीको नेतृत्व हुँ, मा रहेको व्यक्ति हुँ, त्यसकारण एमाले ल्यायो भन्ने कुरा म बुझ्दछु।
भनेपछि तपाईँले भनेको कुरा चाहिँ एमाले सुनेन भने संविधान सभा छोडिदिनुहुन्छ?
होइन, एमाले सुनेन भन्ने संविधान सभा छोड्छु भन्ने कुरा होइन, एमालेलाई सुन्ने गराउनको लागि भूमिका निर्वाह गर्छु।
यो जनजाति आदिवासीका कुराहरूलाई अहिलेको ग्लोबल पोलिटिकल लिट्रेचर हेर्दाखेरि के देखिन्छ भनेदेखि वामपन्थी खेमाहरूले बोकेर हिँडेको जस्तो देखिन्छ। र यसलाई चाहिँ कहिलेकाहीँ के हुन्छ भनेदेखि
त्यसो भए जनजातिको मुद्दा तपाईँहरूको मुद्दा होइन। त्यसो भए
होइन, म उहाँले भनेको कुरामा जवाब दिइरहेको छु र बोकेर हिँडेको देखिन्छ। तर मलाई के लाग्दछ भनेदेखि चाहिँ नि अब नेपालको कुरा गर्ने हो भनेदेखि हामीले कुरा गर्छौँ, म टुरिज्म मिनिस्टर पनि भएको थिएँ सबैभन्दा पहिला। मलाई त के लाग्छ भनेदेखि नेपालको टुरिज्मको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि यसै भन्दाखेरि यो विविधता चाहिँ नि यो राष्ट्रको एसेट हो, लाइबिलिटी होइन। र यो हेर्ने आँखामा परिवर्तन आउन जरुरी छ, उहाँले त्यही भन्नुभएको। र के छ भनेदेखि हामीले जाति जनजाति फल्ना कारणले प्रजातन्त्र कमजोर हुन्छ, राष्ट्रियता कमजोर हुन्छ र त्यो इस्यु चाहिँ नि कम्युनिस्टहरूले मात्रै बोक्नुपर्छ भन्ने धारणा चाहिँ पुरातनवादी धारणा हो।
स्थानीय स्कुलका केही भाइ बहिनीहरू पनि हुनुहुन्छ, एकजना भाइले प्रश्न राख्न चाहँदै हुनुहुन्छ।
नमस्कार, मेरो नाम भीमकाजी गुरुङ, म महेन्द्र उच्च मावि नयाँ बजार 9बाट आएको हो। मेरो सवाल छ प्रयोगात्मक शिक्षा। हामीले अब जस्तै यो नेपालमा भइरहेको छ, के अरे आइएबिए पढ्छ, उनले बेरोजगारी छ। यहाँ कक्षा नपढिकन एउटा घडी बनाउन आइएबिए पढेकोले घडी बनाउन जान्दैन, किनकि जो बच्चादेखि नै काम गरेर एउटा घडी बनाउन सिक्यो भने ऊ ठुलो मान्छे बन्छ। तर त्यो पढेको मान्छे आइएबिए हुन्न, ऊ के अरे बाहिर अरू देशमा जान्छन्, तर ऊ देशमा नि काम पाउँदैन। तर बेरोजगारी भएर प्रयोगात्मक शिक्षा कसरी ल्याउन सकिन्छ?
काठमाडौँमा केन्द्र छ, सबै शक्ति त्यहाँ छ, त्यहाँ पुजेर हामीले काम पाउनुपर्छ भन्ने शिक्षा नीति छ। तर हामीले खोजेको शिक्षा, आदिवासी जनजातिहरूले खोजेको शिक्षा भनेको स्रोत गाउँमा छ, प्राकृतिक स्रोत साधनदेखि लिएर हरेक किसिमको विकासको कामहरू गाउँमा गर्न सकिन्छ र त्यहीँबाट पहिचान गरेर त्यहीँ नै उत्पादन वृद्धि गर्न सकिन्छ भन्ने खालको शिक्षा नीति खोजेका हौँ। पोखराको पर्यटनबाट आएको सबै स्रोत साधन र ट्याक्सहरू यो क्षेत्रको लागि खर्च गरिनुपर्छ भन्ने खालको शिक्षा नीति ल्याउनुपर्छ, त्यसपछि मात्र तपाईँको विकास हुन सक्छ।
बास्तोलाजी, तपाईँहरूले चाहिँ कस्तो खालको शिक्षा नीतिको अवधारणा ल्याउनुहुन्छ?
शिक्षाको नीतिको कुरा चाहिँ के छ भनेदेखि दोहोरा पाटोबाट हेर्न पर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ राष्ट्रिय आवश्यकता र अर्को अन्तर्राष्ट्रिय सन्दर्भ। अब यहाँ हामीले राष्ट्रिय आवश्यकताको कुरा गर्दाखेरि के भन्छौँ भनेदेखि मातृभाषाको शिक्षा कतिसम्म पाउने, नपाउने भन्ने कुरा होइन, कतिसम्म पाउने। तर त्यो मातृभाषाकोले अन्तर्राष्ट्रिय जगतमा गएर नोकरी गर्न सक्छ कि सक्दैन, ती सवालहरू छन्। त्यस्तै गरेर ट्याक्सको कुरा अहिले आउनुभयो, ट्याक्सको कुराहरू हामीले कुरा गरौँ, जहाँ जति ट्याक्स उठ्छ त्यो त्यसैले खर्च गर्ने भन्ने कुरा मात्रै गऱ्यो भनेदेखि यहाँ अहिले हामीले जुन फेडरलिजम अथवा सङ्घीय राज्यको कल्पना गरेका छौँ त्यो नचल्न सक्छ। किनभनेदेखि कुनै क्षेत्रको आम्दानी नै हुँदैन, त्यसलाई कसले हेर्ने त?
म इन्दिरा थापा मगर, सृजना चोक 8 पोखराबाट।
मेरो प्रश्न छ, जनजातिहरू त्यसै पनि पिछडिएको छ, त्यसभित्र पनि महिलाहरू झनै पिछडिएको छ। महिलाहरूभित्र पनि जनजाति महिलाहरू बहुल उत्पीडन प्रताडितमा परेका छन् र त्यसभित्र पनि लोपोन्मुख र समान्तकृत जस्ता जनजातिका महिलाहरू परेका छन् र यस्ता जो म को हुँ भन्ने अर्थ समेत पनि थाहा नभएकाहरू हुनुहुन्छ, त्यस्ता महिलाहरूको उत्थानको लागि तपाईँहरू संविधानमा के लेख्नुहुन्छ? म यहाँहरू दुवैजनालाई प्रश्न गर्छु।
बास्तोलाजीबाट जवाफ ल्याउँ।
नेपालको पपुलेसन हेर्नुभयो भनेदेखि आधा जनसङ्ख्या महिलाको छ, आधा, मोटामोटी आधा। र महिलाहरूले लोकतन्त्रको अथवा परिवर्तनको अथवा विकासको जुन चाहना छ त्यसको फल उपभोग गरेको महसुस गर्न सकेन भनेदेखि त्यो लोकतन्त्र सफल हुन सक्दैन, आधा मात्रै हुन्छ। पुरुषको मात्रै लोकतन्त्रले लोकतन्त्र बलियो हुँदैन। त्यस कारणले यो पनि अर्को एउटा म त्यस अर्को विषयतिर पनि लान चाहन्छु, किनभने उहाँले उठाउनु भएको प्रश्न के पनि छ भनेदेखि महिला पुरुषको भयो र हामीले अर्को कुरा जनजाति आदिवासीको कुरा गर्दाखेरि आइडेन्टिटीको कुराहरू गर्दैछौँ। त्यो आइडेन्टिटीको कुरा गरिरहँदाखेरि यो महिलाको चाहिँ कुरा आइडेन्टिटीभित्र पर्दैन भन्दाखेरि यो विषयलाई हामीले कसरी मिलाउँछौँ, यो संविधान सभाको अर्को विषय हुन जान्छ। जस्तो कि दलितहरूको प्रश्न, महिलाहरूको प्रश्न, त्यो चाहिँ नै पहिचानसँग अथवा आइडेन्टिटिज एथनिसिटीसँग रिलेटेड कुरा होइन, त्यसलाई हामीले कसरी एड्रेस गर्छौँ भन्ने कुरा पनि संविधान सभाको मलाई लाग्छ अहम विषय बन्न जान्छ।
महिला आदिवासी महिलाहरूको अधिकार खोज्दाखेरि आइडेन्टिटी महिला भनेको एउटा लैङ्गिक समस्या हो, तर त्यसभित्र आइडेन्टिटी कसरी कायम गर्न सकिन्छ भनेर भन्दाखेरि महिला र महिलाभित्र पनि आदिवासी जनजाति महिलाको अवस्था हामीले खोतल्न थाल्यौँ भने त्यसभित्र आदिवासी जनजाति महिलाको समस्याहरू उजागर हुन्छ, समाधान गर्न सकिन्छ। र दलित महिलाको केसमा, मधेसी महिलाको केसमा, मुसलमान महिलाको केसमा हामी त्यसरी नै खोज्नुपर्छ। महिला मात्र भनेर हुँदैन, महिलाभित्र आदिवासी जनजाति, दलित महिला, मधेसी महिला भनिसकेपछि अनि त्यसपछि हामी समाधानको बाटोमा जान सजिलो हुन्छौँ र संविधान सभाले पनि त्यसरी नै खुट्याएर अगाडि जानुपर्छ भन्ने लाग्छ मलाई।
यहाँ उहाँले जुन जवाफ दिनुभयो त्यो महिलाको विषयलाई लिएर आएको जवाफ चाहिँ तपाईँलाई चित्त बुझेको बुझेन, एकचोटि तपाईँको प्रतिक्रिया ल्याउन।
त्यति चित्त बुझ्दो लागेन, किनभने तपाईँहरूले भन्नुभयो यो एउटा आइडेन्टिफाईबाट मात्रै जनजातिमा गएर बल्ल महिलालाई समेट्ने कुरा ल्याउनु भयो। जब महिला र पुरुष बराबर नभइकन कुनै पनि ऊ चल्दैन भने महिलालाई किन पछाडि राख्ने? समानताको हिसाबले त्यसलाई हामीले यो नियममा संविधानमै लेख्नुपर्छ कि महिलालाई पनि अगाडि नअडाएसम्म त्यो जनजातिलाई मात्र पुरुषलाई मात्र लगेर हाम्रो महिलाहरूको आवश्यकताहरू, हाम्रो महिलाहरूको के के भइरहेको छ त्यो बारेमा तपाईँहरूले लेख्न सक्नुहुन्छ।
होइन, मैले भन्न खोजेको महिला र पुरुष बराबर हो, त्यसमा हामी विवादै रहेन। तर महिला मात्र भन्यौँ भने फेरि चाहिँ जनजाति महिलाहरू पछाडि पर्न सक्छ। अनि महिला छुट्याइसकेपछि त्यसभित्र जनजाति महिलाहरूको चाहिँ, दलित महिलाहरूको चाहिँ फेरि त्यहाँ कोटा हामीले छुट्याउनुपर्छ भन्न खोज्या मात्रै हो।
साझा सवाल।
हाम्रो देशमा विभिन्न समुदायले विभिन्न भाषा बोल्छन्। नेपाली भाषा नजानेका कारण सरकारी कार्यालयमा भोग्नु परेको अप्ठ्यारोका विषयमा हाम्रा संवाददाता आनन्द कुमार श्रेष्ठको यो रिपोर्ट।
स्थानीय सरकारी कार्यालयहरूमा त्यसै क्षेत्रमा धेरैजसो बोलिने भाषा प्रयोगको माग उठेको धेरै समय भइसकेको छ। यद्यपि तात्कालीन सरकारले त्यसमा खास ध्यान नदिएका कारण कटहरी 6 मोरङकी सुमित्रा देवी राजवंशीले हामीसँगको भेटमा यस्तो चाहना व्यक्त गर्नु परेको हो।
नेपाली भाषा पनि राम्रै लाग्छ, तर घरमा गाउँघरमा आफ्नो भाषा बोल्छु। कानुन कारबाहीमा त नेपाली बोल्नुपर्छ नि। अब हामीहरू त अलिअलि बोल्न जान्दैछु, नेपाली बोलेपछि भइहाल्छ। धेरै आइमाईहरू नेपाली बोल्न जान्दैन अनि हाम्रो भाषा होस् चाहना छ। जस्तो कि कोही जग्गा किन्नु गयो, उहाँ गएपछि नेपालीमा बोल्छ, आइमाईहरूले जान्दैन, बुझ्दैन। अनि राजवंशी भाषा त्यो पनि भए राम्रो हुन्थ्यो।
सङ्घीय नेपालको खाका कोर्ने बेला उनीहरूको यो चाहनालाई सुनिश्चित गर्न संविधान सभामा जनजातिको प्रतिनिधित्व गर्ने सभासदहरूले महत्त्वपूर्ण भूमिका खेल्ने आशा कटहरीका अरू राजवंशीहरूले पनि गरेका छन्।
यो भाषाको समस्या चाहिँ जनजातिमा कतिको प्रमुख समस्याको रूपमा रहेको देख्नुहुन्छ यहाँले?
मैले त एकदम समस्या छ जस्तो लाग्छ मलाई, किनभने अहिले भर्खर पनि एउटा त्यो क्लिप सुन्दाखेरि पनि त्यो हो र वास्तवमा हामी जनजाति भएकै कारणले यो भाषा समस्याले गर्दाखेरि हामीलाई विभिन्न ठाउँमा जाँदाखेरि अडचन पर्ने मेन एउटा कारण पनि हो। एकातिर त्यो समस्या छ भने अझै अर्कोतिर के पनि समस्या छ भन्दाखेरि तपाईँको हाम्रो आइडेन्टिटी नै भाषा हो, तर भाषा नै लोप भइरहेको अवस्था पनि छ। किनभने देखिनु भयो भने अब जस्तो अफिसमा जाँदाखेरि, कार्यालयमा जाँदाखेरि हाम्रो भाषा बोल्न पाउँदैनौँ, हाम्रो आइडेन्टिटी त्यसमा हुँदैन। त्यसले गर्दाखेरि एकातिर लोप हुँदै गइरहेको स्थिति हो भने अर्कोतिर भाषा बोल्नेहरूको कारणले गर्दाखेरि हामीलाई चाहिँ हामी राजनीतिमै जान सकेका छैनौँ, हामीले काम खोज्ने सिलसिलामा हामी काम पाएका छैनौँ अथवा हामीले अफिसियल कामहरू हामीले गर्न पाएका छैनौँ। त्यस कारणले यो दुइटै कुरालाई चाहिँ नि अब बन्ने संविधानमा सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
चक्र बास्तोलाजी, अब आफ्नै भाषा प्रयोग गरेर चाहिँ नि सरकारी कार्यालयहरूमा अड्डाहरूमा काम गर्न सक्ने दिन चाहिँ कहिले आउला अथवा त्यो सम्भावना छ कि छैन?
म ज्योतिषी त होइन, दिन कहिले आउँछ भन्ने कुरा भएन, होइन, त्यो दिन चाहिँ नि थाहा छैन।
नियम कानुन र पोलिसीमा त तपाईँको हात छ नि त।
तर कुरा के छ भनेदेखि चाहिँ नि जाति, भाषा, संस्कृति यी तीनवटा कुरा कुनै पनि राष्ट्रको राष्ट्रिय धरोहर भन्ठान्नुपर्छ र राष्ट्रले, राज्यले त्यसलाई विकास गर्ने, संरक्षण गर्ने र अघि बढाउने प्रयत्न गर्न पर्दछ, एउटा कुरा भनेदेखि। र तर त्यो नै जम्मै कुराको समाधान हो भनेर चाहिँ भन्ठान्न पनि हुँदैन। किन अघि नै मैले भने, अब संसारभरिको भाषाको कुरा गर्दा अङ्ग्रेजी चाहिँ किन अगाडि छ? अङ्ग्रेजी पढ्दैन भने केही पनि हुँदैन, अङ्ग्रेजी त पढ्नु पर्यो। स्पेनिसले पनि पढ्छ, उसले पनि पढ्छ, चाइनिजहरूले पनि अब अङ्ग्रेजी सिक्न थाले, जापानिजले पनि सिक्न थाले भन्दाखेरि एउटा राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय सन्दर्भ त्यसलाई लुज गर्नुहुन्छ जस्तो लाग्दैन। हाम्रोमा पनि स्थानीय आवश्यकता, राष्ट्रिय सन्दर्भ र अन्तर्राष्ट्रिय सन्दर्भ यी जम्मैलाई याद गरेर राज्यले जति भाषालाई अगाडि जति बढाउन सक्छ बढाउन कोसिस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
पासाङजी, यो भाषाको सवालमा उठेका प्रश्नहरूको जवाफ के छ तपाईँको?
भाषाको समस्या के हो भने एउटा कुरा सिक्नको लागि समस्या बालबच्चाहरूको लागि। अहिले मेरो समुदायले पढ्नु पर्दाखेरि सिओसीके कक, कक भनेको भाले, भाले माने छबु भनेर मेरो भाषामा मैले 3 पटक गरेर सिक्नुपर्छ मेरो समुदायको बालबच्चाले। तर उहाँहरूले सिक्नु पऱ्यो भने सिओसीके कक, कक माने भाले भनेर एउटा सिक्नको लागि पनि यो शिक्षा नीतिमा पनि समस्या छ। अर्को कुरा सिक्नलाई समस्या भइसकेपछि प्रयोगमा पनि समस्या हुने भयो। त्यसको अर्को कुरा प्रयोगमा समस्या कसरी भयो भनेर भन्दाखेरि त्यसलाई सरकारी कामकाजको मान्यता नदिएको कारणले गर्दाखेरि प्रयोगमै आउँदैन। तमुवान क्षेत्रमा तमुहरूको भाषा सरकारी कामकाजमा प्रयोग हुन सक्दैन भने कसले प्रयोग गर्छ? अनि आफैमा पनि लोप भएर जाने, अनि जसले प्रयोग गर्छ त्यसले त्यो प्रयोग गर्नको लागि पनि समस्या हुने। त्यसकारण अनि आफ्नो भाषा प्रयोग गर्न पाइँदैन, अर्कोको भाषाले त्यहाँ बोल्न जानिँदैन। त्यसकारण चाहिँ होइन टाठाबाठा जान्नेको लागि धेरै सजिलो होला। मलाई पनि त सजिलै छ नेपाली भाषा, मलाई राम्रै बोल्न आउँछ, तर मेरो समुदाय जसले नेपाली बोल्न जान्दैन त्यसको लागि समस्या छ।
म प्रकाश पालिके, पोखरा 9। यो भाषाको सम्बन्धमा अहिले भर्खर चक्र बास्तोलाज्यूले भन्नुभयो, नेवारहरूले र मधेसीहरूले सर्वोच्चमा मुद्दा दियो, त्यसको फैसला भएछ, किनभने त्यो भाषा चाहिँ प्रयोग गर्न पाइँदैन भनेर। तर त्यसको सम्बन्धमा नेपाली काङ्ग्रेसले सायद मेरो विचारमा के पनि नबोलेको कारण किन होला?
राष्ट्रिय आवश्यकता सन्दर्भ हेर्न पर्छ, अन्तर्राष्ट्रिय पनि हेर्न पर्छ र हामीले बोल्यौँ भन्दैमा हामी त्यसका खिलाफ छौँ भन्ने अर्थमा बुझ्नु हुँदैन भन्छु मैले।
पासाङजी, तपाईँको त जिब्रोमै आन्दोलन झुन्ड्या छ, अब यो भाषाको कुरामा पनि आन्दोलन गर्नुहुन्छ कि?
हामी गरिरहेका छौँ। हामी त्यो जेठ 19 गतेलाई भाषिक कालो दिवसको रूपमा मनाउँछौँ। त्यसो भन्दाखेरि अब अहिलेको सन्दर्भमा चाहिँ अहिले आएर चाहिँ हामी परिवर्तन नयाँ संविधान बनाउँदैछौँ, नयाँ राज्य पुनर्संरचना गर्दैछौँ। त्यसकारण त्यसभित्र हामी सङ्घीय राज्य जाति भाषा र क्षेत्रको आधारमा बनाइयो भनेदेखि त्यो मान्यतालाई हामीले स्थापित गरेर अगाडि बढ्यौँ भनेदेखि यो भाषिक समस्या पनि समाधान नै हुन्छ होला।
यही सन्दर्भमा नि तपाईँको यो जनजाति सङ्घको महासङ्घको कुरा गर्दाखेरि विभिन्न कार्यक्रम गर्नुहुन्छ, त्यो कार्यक्रमहरू चाहिँ यो विदेशी दाताहरूले भरसेक गरेनन् भनेदेखि डेक चल्दैन भन्छन्, किन भने होला त्यो?
यो तपाईँ मान्नुहोस्, विदेशी दाताको आर्थिक सहयोगबाट ल्याइएको कुराहरू हामीले आन्दोलनमा एक रुपैयाँ पनि खर्च गरेका छैनौँ। जति जति आन्दोलन गरेका छौँ ती सबै आन्दोलनमा हामीहरूले यहाँ कास्कीका साथीहरू हुनुहुन्छ, तपाईँले यहाँ आन्दोलन गर्नुभएको छ, यहाँ आदिवासी जनजाति आन्दोलन हुँदाखेरि एक रुपैयाँ पनि आन्दोलनको लागि यो प्रोजेक्टबाट सहयोग हुँदैन कतैबाट पनि। यो आन्दोलन हामी आफैले आफ्नो स्तरबाट उठाएर गर्नुपर्छ भनेर घाइतेहरू भएको छ, लाखौँ लाखौँ खर्च भइसकेको छ, प्रोजेक्टबाट एक रुपियाँ खर्च गरिएको छैन। त्यसो हुँदाखेरि आन्दोलन विदेशी के अरे आर्थिक सहयोगबाट भर्तेकबाट भएको भन्ने होइन। आन्दोलनले विशेष कुराको उठान गरेको छ, त्यसलाई व्यवस्थित गर्नको लागि विदेशी दात्री निकायले कोही आन्दोलनकर्मीहरूलाई पनि केही कुराहरू सहयोग गरे होलान् अथवा चाहिँ त्यो व्यवस्थित गर्नको लागि छलफलको लागि र राज्य सत्तालाई पनि केही कुराहरू सहयोग गरे होलान् कि छलफल चलाएर एउटा व्यवस्थित गर्नको लागि, त्यसो हो। तर आन्दोलनमा कतैबाट पनि विदेशी पैसा खर्च भएको छैन र विदेशी उसको पैसाको भरमा आन्दोलन चलेको हो।
साझा सवालको अघिल्लो एक अङ्कमा जनजातिको विकासका लागि गरिनुपर्ने मुख्य कुराहरूका विषयमा जनजाति नेता ओम गुरुङले आफ्नो विचार राखेका थिए। सो विचार हामी एकपटक फेरि सुनाउँदैछौँ।
स्रोत र शक्ति सबै वर्ग समुदाय सबै क्षेत्रमा एउटा समानुपातिक ढङ्गबाट चाहिँ समायोजन गर्नको लागि, त्यसलाई विनियोजन गर्नको लागि सङ्घीय राज्य चाहिन्छ र सङ्घीय राज्यको आधार भनेको जाति, भाषा र भूगोल हो। त्यसले सबै वर्ग समुदायमा साम्प्रदायिक सद्भाव बढाउँछ, किनभनेदेखि त्यो राज्य प्रणाली अन्तर्गत सबै जात, जाति, वर्ग, समुदाय, क्षेत्र, लिङ्ग समान रूपमा एउटा सबल र सार्वभौम सम्पन्न नागरिकको हैसियतले बाँच्न पाउने अवसर चाहिँ पाउँछन्।
ओम गुरुङले भनेको कुरा चाहिँ कतिको चित्त बुझ्यो चक्र प्रसाद बास्तोलालाई?
अब चित्त बुझ्यो बुझेन भन्ने कुरा पनि फरकै छ, तर उहाँले बुझ्नुभएको भन्नुभएको कुरा त्यति मात्रै पर्याप्त छ जस्तो लाग्दैन मलाई, त्यसमा अरू कुरा थप्नुपर्छ। र के छ भनेदेखि सङ्घीय सङ्घको निर्माण गर्दाखेरि यी आधारहरू लिन त उपयुक्तै होला र ती आधारहरू मात्र पर्याप्त छन् कि छैनन् अखण्ड नेपाली राष्ट्रलाई सङ्घीय राष्ट्र लोकतान्त्रिक राष्ट्रमा अगाडि लिएर जानको त्यो मात्रै प्रश्न हो। र अर्को एउटा कुरा म यसमा के भन्न मन लागिरहेछ भनेदेखि अहिले जुन सन्दर्भ छ हाम्रो पोलिटिकल पार्टिजहरूको र विभिन्न मागहरूको, त्यहाँ एउटा कुरा मिस भएको जस्तो मैले देखिरहेको छु। त्यो चाहिँ के छ भनेदेखि अहिलेको अवस्था के छ भने दिने कोही छैन, कोसँग माग्नुहुन्छ? दिने पनि तपाईँ, माग्ने पनि तपाईँ, लिने पनि दिने पनि एउटै भएको छ। सभरेन नेपाली जनता, सार्वभौम नेपाली जनताले आफूले माग्छ पनि दिन्छ पनि। त्यसकारणले के दिनुपर्छ, के माग्नुपर्छ, के लिनुपर्छ, संविधान सभाले त्यसको निर्केवल गर्ने हो।
पहिला पहिला पनि जनजातिको विषयमा ऐन कानुन नबन्या होइन, बन्या हुन्, आयोगहरू बनेका थिए, तर अहिलेसम्म खास केही भएन भनेर हामी भनिरहेछौँ। भने अब मात्रै केही परिवर्तन हुन्छ भनेर कसरी पत्याउने? नेता त्यही हुन्, दल त्यही हो, मान्छे त्यही हो। एउटा संविधान सभा नयाँ हो भनेदेखि पनि ठुल्ठुला दलहरूको अनिर्णयको बन्दी बनाएर संविधान सभा बन्यो, अगाडि राम्रो हुन्छ भने कसरी पत्याउने? अब
जनताको भावनामाथि विश्वास गर्नुपर्छ, अहिले नेपाली जनतामाथि विश्वास गर्नुपर्छ। परिवर्तन कसरी विश्वास चाहनुहुन्छ भनेदेखि नेता त्यही हो, राज्य चलाउने मान्छे त्यही हो, तर जनताको भावनामा धेरै परिवर्तन आइसकेको छ। अहिलेसम्मको जति परिवर्तन भएको छ, नेपाली जनता अगाडि अगाडि, राजनीतिक दलहरू पछि पछि लागेर हिँडेको छ। लोकतान्त्रिक जनआन्दोलन सफल हुँदैन भन्ने थियो, नेपाली जनताले सफलताको बिन्दुमा पुर्याए। 8 गते सहमति गर्यो, नेपाली जनता मानेन, 11 गते पुर्यायो भन्ने जस्तै गरेर संविधान सभाको निर्वाचन त अन्तिम दिनसम्म हुन्छ कि हुँदैन भनेर बसिराखेको थिए, तर नेपाली जनताले सफल पुर्याए।
है चक्रजी, तपाईँ त ठुल्ठुलो नेता जनताको पछि पछि लाग्नुभयो है, जनतालाई डराउनु सट्टा
जुनसुकै आन्दोलन पनि जनताले नै डोर्याउँछ र धेरै अवस्था के हुन्छ भनेदेखि होइन, धेरै अवस्था के हुन्छ भनेदेखि अब भन्ने कुरा गर्दाखेरि जनता हो कि अब जनतालाई डिफाइन गर्दाखेरि के गरेर डिफाइन गर्ने।
नेता चाहिँ पुच्छर लाग्छ।
अब कार्यक्रम चाहिँ हामीले अब आन्दोलनकै कुरा गर्दाखेरि हामीहरू चाहिँ आन्दोलन पार्टीको कार्यक्रम आन्दोलन थियो, अब त्यो हामी चाहिँ जनता होइन भन्ने कुरा पनि भएन, उहाँ राइट पनि हुनुहुन्छ। पार्टीहरू चाहिँ जनता होइन भन्ने त कुरा भएन, पार्टीहरूले कार्यक्रम गरेर नेतृत्व गरेकै हो त्यसमा, र जनताको सहभागिता नभइकन केही पनि पुरा हुँदैन। त्यो चाहिँ नि कुरा यथार्थ।
पासाङजी, अघि सङ्घीयताको छोटो छोटो छलफल भयो। तपाईँहरूको यो सङ्घीयताको अवधारणा चाहिँ के हो? कस्तो सङ्घीयता तपाईँहरू चाहनुहुन्छ? एकदम मूर्त रूपमा भनिदिनुहोस्।
नेपालको सङ्घीय राज्य बनाउने आधारहरू नेपालको विशिष्टता र विशेषतामा आधारित हुनुपर्दछ र नेपालको विशिष्टता र विशेषता भनेको यहाँ रहेको जाति, भाषा र क्षेत्रगत विविधता हो। यिनै विविधतालाई आधार मान्नु पर्दाखेरि नेपालको सङ्घीय राज्य बनाउन सकिने आधारहरू जाति, भाषा र क्षेत्रगत नै हुन्छ, त्योभन्दा अरू विकल्प रहँदैन।
अब हामी कार्यक्रमको एकदम अन्तिममा आइसकेका छौँ। अन्तिमका तीनटा प्रश्न हामी लिन्छौँ।
दिपेन्द्र राई, यो भूमि अधिकार सम्बन्धी कस्तो खालको नियमहरू बनाउनको लागि तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ? मेरो सवाल हो।
एउटा भूमिको प्रश्न, अब अर्को प्रश्न।
मेरो नाम चाहिँ शोभा आले मगर र म नेपाल मगर सङ्घ कास्कीबाट प्रतिनिधित्व गरेर आएको छु। र मेरो प्रश्न चाहिँ यो छ कि महिला सशक्तिकरण अथवा जनजाति सशक्तिकरणको लागि चाहिँ हाम्रो जुन सभासदज्यूहरूले चाहिँ पूर्वाधार योजना तथा सोच के बनाउनु भएको छ?
मेरो नाम खेमबहादुर पुन मगर र अहिले जनजातिको सवालको कुरा उठिरहेको छ र जनजातिहरूले नेपालको हरेक राज्यको निकायमा समानुपातिक प्रतिनिधित्व गर्न चाहन्छन्। जबसम्म त्यस्तो हुँदैन जनजातिहरूको अधिकार सुनिश्चित हुँदैन। र अहिले संविधान सभाको चुनावमा पनि हरेक राजनीतिक पार्टीहरूले समानुपातिक निर्वाचन प्रणाली अपनाए, तर सबै राजनीतिक पार्टीहरूको त्यस्तो खालको सोच रहेन, जसको कारणले गर्दा आदिवासी जनजातिहरू ऐन र कानुन लेख्ने ठाउँमा समानुपातिक प्रतिनिधित्व हुन सकिरहेको छैन। सबभन्दा बाधक को हो भन्नुपर्दा नेपाली काङ्ग्रेस हो भन्ने कुरालाई इङ्गित गरेका छन् जनजातिहरूले, किनभने समानुपातिक निर्वाचन प्रणाली नेपाली काङ्ग्रेसले अस्वीकार गरेको हुनाले जनजातिहरू त्यो ऐन कानुन लेख्ने ठाउँमा संविधान सभाको सदस्य बनेको छैनन्।
होइन, ठिक छ, तपाईँको कुरा बुझ्यो,
यसमा नेपाली काङ्ग्रेसको स्पष्ट धारणा आउनु पर्यो।
ठिक छ, धन्यवाद। बास्तोलाजी, एउटा भूमिको कुरा, एउटा सशक्तिकरणको कुरा र एउटा समानुपातिक निर्वाचन प्रणाली तपाईँले सुरुमा स्वीकार नगरेको कारणले गर्दाखेरि यो गाह्रो साह्रो अप्ठ्यारो परेको कुरा, तीनटा प्रश्नको जवाब दिनुहोस्।
होइन, स्वीकारिसकेन र आधा आधा भएको होइन र?
पूर्ण समानुपातिक चाहिन्छ भन्नुभएको थियो होला
होइन। अब यो नेगोसिएसन भनेको कुरा चाहिँ फल्नाले भनेको मेरो यो राष्ट्रिय कुरा के हुन्छ भनेदेखि एउटा पार्टी त होइन, विभिन्न पार्टी छन्, एउटा जाति मात्रै पनि होइन, विभिन्न जाति छन्, सबैको कुरा मिसाउँदाखेरि के भयो भने दुई खालको भयो हो। त्यस कारणले त्यो कुरालाई त्यो प्रजातान्त्रिक कुरा अब के भयो भनेदेखि यो समानुपातिक कुरामा अब काङ्ग्रेसले भन्दाखेरि समानुपातिक नमानेको भए दुई खालको चुनाव कसरी भयो त? प्रत्यक्ष र समानुपातिक जोडै भएको छ त। अब तपाईँहरू काङ्ग्रेसलाई घोच्ने मात्रै कुरा गर्नुहुँदो रहेछ। अर्को कुरा चाहिँ महिलाको कुरा मैले सायद अघि नै भनिसकेँ। महिलाको दुईवटा कुरा आयो यहाँ। महिलाको चाहिँ एउटा कुरा महिला एज जेन्डर, महिला एज एजेन्सी, दुईवटा कुरा भयो। अब त्यसमा चाहिँ के हुन्छ भनेदेखि जनजातिको बेग्लै अवधारणा छ कि छैन। मैले महिला एज ए होल मैले अघि नै भनिसकेँ, महिलालाई सशक्त नगराइकन यो नेसन पनि बलियो हुँदैन, डेमोक्रेसी पनि बलियो हुँदैन। त्यस कारणले गर्नुपर्छ, त्यसमा त कुनै दुविधाको कुरै भएन। र अर्को एउटा कुरा चाहिँ नि यो महिला महिला भनेर लिप सर्भिस मात्रै भएको छ, हाम्रो पार्टीहरूले पनि भएको छ, मेरो पार्टीले त झन् कमै गरेको छ ल, त्यो भन्नुपर्छ। र त्यसको अवस्था पार्टीको मात्रै होइन, फेरि हामीले अलिकति तलबाट बढ्नु पनि पर्छ, बाहिर निस्किने महिलाहरू पनि चाहिन्छ, शिक्षित योग्य महिलाहरू पनि चाहिन्छ जस्तो लाग्छ।
पासाङजी?
त्यस कारणले शिक्षाको कुरा बढाउनुपर्छ। दोस्रो कुरा भूमिको कुरा उहाँले उठाएको कुरा के सन्दर्भको होला भनेदेखि यो जनजाति आदिवासीहरूको आदिम वासस्थान, उहाँहरूको ट्रेडिसनल राइट्सहरूको कुरा होला जस्तो मलाई लाग्दछ बेसिकली। र मलाई के लाग्दछ भनेदेखि नेपाली कानुनमा थियो त्यस्तो, तर मिचिएको छ। जस्तो कि के छ भनेदेखि मलाई थाहा भएको कुरा भनौँ, यो तल राजवंशी सतार अथवा मेचेहरूको तराईको कुरा गर्दैछु मैले, जमिन बेच्दाखेरि साक्षी दुई चारवटा नलगिकन रेजिस्ट्रेसन गर्दैन, यहाँ के छ कुनी। र यदि त्यस्तो प्रोभिजन छ, जनजातिको त्यस्तो परम्परागत वासस्थान छ, त्यो ट्रेडिसनले रुल गरेको छ भनेदेखि त्यसलाई व्यवस्थित गर्नलाई आपत्ति मान्न हुँदैन।
हस्, धन्यवाद। पासाङजी, एकदम छोटकरीमा, तपाईँबाट एकदमै छोटकरीमा जवाफ।
भूमिको अधिकार र प्राकृतिक स्रोत साधन माथिको पहुँचको अधिकार अलग अलग कुरा हो। आइएलओ कन्भेन्सन 169लाई सरकारले रेटिफाई गरिसकेको छ, त्यसकारण अब यसको नियम कानुन यसमा रहेका ऊहरू चाहिँ सरकारले मान्नै पर्छ। त्यसमा प्राकृतिक स्रोत साधनमाथि त्यो उपभोगमाथि चाहिँ आदिवासी जनजातिमाथि अग्राधिकार हुनुपर्दछ र त्यो गर्दाखेरि आदिवासी जनजातिहरूलाई पूर्व सूचना हुनुपर्दछ। अहिले हामी भूमि अधिकारको कुरा गर्दाखेरि अथवा भूमिविहीन नहोस् भन्नको लागि पनि हामीले एउटा ब्यारियर बनाउँ। भूमिको हदबन्दी कायम गर्दाखेरि अधिकतम योभन्दा बढी चाहिँ प्रयोग गर्न नपाउने भनेर हदबन्दी बनाए जस्तै योभन्दा न्यूनतम योभन्दा कम छ भने कसैले पनि बेच्न नपाउने भनेर न्यूनतमताको पनि एउटा हदबन्दी बनाउनु पर्दछ। एकजनालाई धेरै जग्गा छ, उसलाई खाँचो पर्छ, सबै बेच्छ, भोलिबाट भूमिविहीन भएर बस्छ। त्यसकारण पहिले त्यसको न्यूनतम बेरियर बनाइसकेपछि त्योभन्दा बढी पुग्दो घट्छ भनेदेखि उसले बेच्न नपाउने व्यवस्था गर्यो भने कोही पनि हुन सक्दैन। त्यसै गरी सशक्तिकरणको सवालमा सशक्तिकरण एउटा आर्थिक सामाजिक सशक्तिकरण हो भनेदेखि चेतनाको सशक्तिकरण हो। महिलाहरूले पनि चेतनाको सशक्तिकरण उठाउन सक्यौँ भनेदेखि आर्थिक सामाजिक सशक्तिकरण हुन सक्छ। तर निगाहबाट कसैले ल्याएको सशक्तिकरणले महिलाको सशक्तिकरण परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन।
हस्, धन्यवाद पासाङजी, बास्तोलाजी, यहाँहरूले साझा सवालका लागि समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, अवसरको लागि धन्यवाद।
सहभागिताका लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र सुशील शर्मा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
साझा सवाल बीबीसी वर्ल्ड सर्भिस ट्रस्ट र बीबीसी नेपाली सेवाले संयुक्त रूपमा उत्पादन गरेको हो। कार्यक्रमका विषयमा सल्लाह, सुझाव अथवा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो ठेगाना हो साझा सवाल, BBC World Service Trust, Jhamsikhel, Lalitpur, post box number 8975, EPC 2554, phone number 5527713 अनि इमेल ठेगाना lettersletters@bbcwst.org.np। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।